नमस्ते, म कलाकार प्रतिमा गिरी। हाइलाइट्स नेपाली युट्युब च्यानलबाट प्रसारण भइरहेको आमा सबैकी सिजन 2 प्रत्येक बिहिबार साँझ 7 बजे प्रसारण भइरहेको छ। हजुरहरूले पहिलाको जस्तै यसलाई पनि धेरै माया गरिदिनु होला। साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको मायाको अपेक्षा गर्दछु। नमस्ते।
कसैको विश्वास तोडेर पाएको कुरा कहिले शान्ति हुँदैन।
ल ठिक छ, त्यसो भए त्यो बाउको नाउँमा भएको सम्पत्ति चाहिँ मेरो हातमा लिएर आऊ, हुन्छ?
बाँकी रहन्छ सम्मान, परिवारको सम्बन्ध, त्योभन्दा ठुलो कुरो पैसा हो।
तँलाई अप्ठ्यारो पर्दा मैले जहिले पनि पैसा दिएकै छु, तर अहिले मलाई पैसाको आवश्यकता पऱ्यो त के गर्ने भन् त? अब त्यही पैसाको कारणले गर्दा मेरो परिवारै टुट्ला जस्तो छ।
पैसा छैन त के गरौँ, मरौँ?
छोड्ने छैन आमा, तपाईँले आफ्नो दुःख लुकाएर हामीलाई सुख देखाउनु भएको छ।
यो त आमाले छोरीलाई गर्ने कर्तव्य पुरा गरेको नि।
आमा, काजल दिदीलाई के भएको हो? नढाँटी भन्नुहोस् त।
ल, मैले किन ढाँट्ने र छोरी?
तिमीहरूलाई अलिकति धर्मको ख्याल छैन। हेर, तिमीहरूलाई यिनीहरूको पाप लाग्छ।
तिमीलाई चाहिँ पाप लागिसक्यो, त्यही भएर अपाङ्ग भएर बस्नु परेको छ। यसको सङ्गत गरेपछि कि मर्छ कि जेल जान्छ।
दुःख र पीडा मनमा साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भार तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।
अस्मिता, तिमी यो हालतमा?
महेश, तिमी यहाँ?
हो, धेरै वर्षपछि गाउँ फर्के, तर तिमीलाई म यो अवस्थामा देख्छु भन्ने सोचेको पनि थिएन।
समयले धेरै कुरा बदल्दो रहेछ महेश।
तर एउटा कुरा मेरो मनमा उस्तै छ।
कस्तो कुरा?
15 वर्ष अगाडि तिमीलाई धेरै मन पराउँथे।
तर कहिले भन्न सकेन, डर लाग्थ्यो तिमीले के पो भन्ने हो भनेर।
के रे, तिमीले मलाई मन पराउँथ्यौ?
हो, तर मेरो कमजोरी भयो। तर एक दिन तिमीले अरूसँग बिहे गरेर गइसकेकी रहेछौ।
त्यो बेला त मैले पनि केही कुरा नै बुझिनँ र मलाई यो सब कुरा थाहा पनि थिएन।
तर तिमीलाई यो अवस्थामा देख्दा मनले मान्दैन, तिमी जस्तो खुसी देखिनुपर्ने मान्छे यस्तो पीडामा अस्मिता।
सबैको भाग्य एउटै कहाँ हुँदो रहेछ र महेश? कसैको भाग्य वास्तविकतामा हुन्छ र कसैको सम्झनामा मात्रै।
हो, अब के हुन्छ मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ मलाई थाहा छ, त्यो बेला भन्न नसके पनि त्यो माया अझै पनि यो मनमा छ।
महेश, पुरानो कुरा गरेर दुखी नबनाऊ, समय बितिसक्यो।
समय बित्यो होला अस्मिता, तर केही भावनाहरू कहिले पुरा हुँदैनन्। तर तिमीलाई आज एउटा कुरा सोध्छु, मैले तिमीलाई कति धेरै माया गर्छु भन्ने कुरा कहिले महसुस गरेनौ?
तिमीले पनि त आफ्नो मनको कुरा कहाँ भन्यौ र? तिमीले के भनेनौ, म आफ्नो बाटो लागेँ।
यो मेरो गल्ती भयो, भन्नुपर्ने कुरा लुकाए। तर आज तिमीलाई यो अवस्थामा देख्दा मन भारी भएको छ।
जीवनमा सबै कुरा चाहेको जस्तो कहाँ हुन्छ र महेश? मेरो त भाग्यमा जे आयो सो मैले स्वीकारेँ।
तर तिमीलाई एक्लैले यति धेरै पीडा सहनु पर्यो। तर तिम्रो पनि त खुसी हुने अधिकार छ।
कहिलेकाहीँ मान्छेले आफ्नो खुसी भन्दा पनि अरूको जिम्मेवारी देख्ने रहेछ महेश।
तर तिमी अझै त्यस्तै छौ अस्मिता, अर्काको लागि सोच्ने।
तिमी पनि त उस्तै छौ नि महेश, आफ्नो मनको कुरा ढिला भन्ने।
तर भगवान्ले पनि कुनै भेटहरू ढिलो गराउँछ, ताकि मान्छेले जीवनको मूल्य बुझोस् भनेर।
तर ढिला भएको कुरा सबै पुरा हुन्छ भन्ने जरुरी छैन महेश।
मैना, तँ एक्लै कहाँ जान लाग्यो कि?
त्यही तलसम्म जान लाग्यो कि तँलाई तेरै घरमा आएर भेट्छु भनेको आज बाटैमा भेट भयो। सुन्न, तँलाई एउटा कुरा भन्नु थियो।
आफ्नो मान्छे हो, आफ्नो मान्छेसँग के कुरा लुकाउनु? हिजो म बजारबाट फर्किँदै गर्दाखेरि तेरो भाउजूलाई बाटोमा केटासँग देखेको थिएँ।
कहाँको रहेछ त्यो?
खोइ, हेर्दाखेरि त यो गाउँको जस्तो लागेन, अरू नै गाउँको जस्तो लाग्यो। फेरि पढे लेखेको जस्तो छ। तेरो भाउजूसँग मस्की मस्की कुरा गर्दै थियो।
त्यो केटा को रहेछ पत्ता लगाउन पाएदेखि भाउजूलाई सजिलै घरबाट निकाल्न पाइन्थ्यो। मैले जे सोचेको थिएँ अब त्यो कुरा चाँडै पुरा हुन्छ।
ओइ ओइ, के सोचिराखी त?
केही पनि होइन, त्यो केटा को रहेछ जसरी पनि पत्ता लगाउनु पर्छ। यो सबै कुराको जानकारी तैँले मलाई लिएर आउनै पर्छ है।
म दिन्छु नि, किन नदिनु? तैँले मलाई पिटेको कहाँ बिर्सेको छु र? मलाई राम्रोसँग थाहा छ अब मैले तँलाई के गर्नुपर्छ भनेर।
ओए, के भयो?
केही भएको छैन, तर यसो हेर्दाखेरि तिनीहरू दुईजना बिच केही सम्बन्ध चाहिँ छ जस्तो लाग्छ है।
त्यस्तो होइन होला, गाउँको चिने जानेको मान्छेसँग बोल्नु त स्वाभाविकै हो नि।
त्यो पनि सही हो, तर आजभोलिको समय साह्रै खराब छ। मान्छेको मन बुझ्न गाह्रो हुन्छ।
ओइ, त के भन्न खोज्दैछेस्?
म तेरै भलो चाहेर भन्दैछु, कतै तेरो भाउजूले बाहिरबाट राम्रो देखिएर भित्र अर्कै सोच राखेकी पो हो कि? डरमान है सन्ध्या, डरमान।
डर? डर किन मान्ने मैले? यस्तो कुरा सुन्दा बुझ्दा त घरको इज्जत जान सक्छ। त्यसलाई त त्यहीसँग बात लाएर पठाउन पाए कुरै सकिन्थ्यो।
मलाई यो कुरा सबै थाहा छ सन्ध्या, त्यही भएर त अरू कसैलाई नभनिकन तँलाई भनेको नि।
ओहो छोरी, नभनिकन आयो त तिमी? कस्तो खुसी लाग्यो। अनि यति चाँडो कसरी आयो त?
साथीहरूसँग आएको, बिदा पनि भइसकेको थियो, अनि त्यसपछि बस्न पनि मन लागेन।
हो, जाउँ, भोक लागेको होला तिमीलाई, खाजा खान जाउँ। अनि बाटोमा केही गाह्रो त भएन नि?
ओइ, तेरो नाममा भएको सारा सम्पत्ति मेरो बुनुको नाममा गरिदे, नत्र तँलाई के गर्नुपर्छ मलाई थाहा छ।
आमा, तपाईँले यो कस्तो कुरा गर्नुभएको? म त तपाईँको बुहारी हो नि, किन मलाई सधैँ यस्तै कुरा गरिराख्नुहुन्छ?
तेरो भाग्यले गर्दाखेरि मेरो छोरो लडाइँमा परेर मर्यो।
आमा, म तयार भएँ। आमा, म बहिनीलाई स्कुल छोडेर आउँछु है।
हुन्छ छोरी, तर बाटोमा चाहिँ अलि होस पुर्याएर हिँड्नु ल।
किन आमा, आज तपाईँको अनुहार त अँध्यारो देखिरहेको छु त।
है, किन किन बिहानदेखि नै मन आत्तिरहेको छ।
फेरि आँखा पनि फरफराउनै रोकिआएन भने।
आमा, आँखा फरफराउँदा केही पनि हुँदैन, तपाईँ सानो कुरामा पनि डराइहाल्नुहुन्छ।
तिमीले भनेको ठिकै हो छोरी, तर के गर्ने, आमाको मन त्यस्तै हुँदो रहेछ। आफ्नो छोराछोरीको लागि सधैँ चिन्ता लिइराख्छ। कङ्गना छोरी, काजल दिदीको हात नछोडिकन जाऊ है।
छोड्दिनँ आमा।
काजल, सानीलाई स्कुलमा राम्रोसँग छोडेर आऊ है।
हुन्छ आमा, तपाईँ ढुक्क हुनुहोस्।
काजल कङ्गना, जङ्गलको बाटो छ, फेरि खेल्दै चाहिँ नजानु नि, फेरि सिधै स्कुल जानु है।
हुन्छ आमा, तपाईँ ढुक्क हुनुहोस्।
अनि अपरिचित मान्छे भेट्यो भने पनि नबोल्नु नि फेरि है।
हुन्छ आमा, म दिदीको साथमै जान्छु।
छोरी, अनि भगवान्लाई ढोग्यौ त? हे भगवान्, मेरो दुईटा छोरीहरूको सधैँ रक्षा गर्नुहोला। तिमीहरू यसरी सधैँ खुसी भएर बस्नु, सँगै मिलेर बस्नु, अनि एकअर्काको साथ कहिले नछोड्नु है।
छोड्दिनँ आमा। आमा, म स्कुलबाट आएपछि स्कुलमा के के भयो त्यो सब भन्छु।
तँलाई एउटा काम दिन्छु। यो कामको विषयमा कसैलाई थाहा नहोस्।
के काम हो?
अस्मिताको घरमा दुईजना बच्चाहरू छन्। त्यही बच्चाको कारणले घरमा समस्या परेको छ। ती बच्चाहरूलाई गएर तेरो छोरीहरू भनेर लिएर आइज।
त्यो त झुट कुरा भयो नि।
सत्य झुटोको कुरा नगर। त्यो काम जसरी नै हुनुपर्छ। ती बच्चाहरूलाई लिएर आइज, अरू कुरा म मिलाउला।
यदि कसैले प्रमाण माग्यो भने नि?
त्यसको चिन्ता नगर। घरमा झगडा बढ्यो भने सबैको ध्यान त्यतै जान्छ। मलाई त्यही नै चाहियो,
मलाई यस्तो काम किन लगाउनुहुन्छ?
किनकि अस्मिताले बच्चाको लागि जे पनि गर्छ। उसको कमजोरी भनेको त्यही नै हो। जब बच्चा गुम्ने डर हुन्छ नि, अनि उसले गलत निर्णय लिन्छ।
र पैसा?
काम पुरा भइसकेपछि तेरो पैसा तेरो हातमा पर्छ। यो कुरा कसैलाई थाहा हुन भएन। यदि थाहा भयो भने नराम्रो हुन्छ।
ठिक छ, म जान्छु।
आज घरमा पनि कोही हुनुहुन्न, भाउजू र म मात्रै छौँ। आमा पनि बुवालाई लिएर हस्पिटल जानुभएको छ। यस्तो मौका आउँदैन। यसले घरको सबैभन्दा धेरै माया बाँकी छ। आज अब मेरो समय बदल्ने दिन आएको छ।
हेलो सन्ध्या, के छ हालखबर?
मैना, आज मैले सोचेको जस्तो काम सबै पुरा भएको छ।
के भयो तँलाई? तेरो आवाज नै फरक सुन्छु त।
आज घरमा त्यो काजल र कङ्गना पनि छैन, यो अलक्षिणा भाउजू मात्रै छ क्या यहाँ।
त्यसपछि
आज हाम्रो एकदम महत्त्वपूर्ण दिन हुनेछ। यस्तो दिनको लागि धेरै अगाडिदेखि मैले प्रतीक्षा गरेको थिएँ। हेत्तेरिका, तैँले फेरि त्यही कुरा सोचिराखेकी छेस्। अब हामीले पछाडि फर्किने समय छैन।
मलाई डर लागिरहेको छ। कुरा हामीले सोचे जस्तो सजिलो छैन सन्ध्या।
डराएर बसेर हुँदैन। यदि डराएर बसेको भए आजसम्म हामीले केही पनि पाउने थिएनौँ।
तर गाउँको मान्छेले शङ्का गरे भने नि।
शङ्का गर्ने कुनै पनि कारण छैन, सबै कुरा सामान्य नै देखिन्छ।
भाउजूलाई त केही पनि थाहा छैन होइन?
उहाँ त आफ्नै भाँडा माझ्ने काममा बिजी हुनुहुन्छ। तिमी एउटै कुरा सोच, भाउजू घरमा रहन्जेल मेरो बाउले मेरो कुरा कहिले पनि सुनेन।
त्यसो भए तेरो योजना के हो त? मलाई यो सब ठिक लागिरहेको छैन सन्ध्या।
मैना, अहिले हामी पछि हट्ने समय होइन।
मैले त तँलाई पैसाको लागि मात्र सहयोग गरिरहेको छु।
त्यो त मैले बिर्सेकी पनि छैन। यो काम सफल भयो भने म तिमीलाई 5 लाख रुपियाँ दिन्छु, मेरो वचन भयो।
साँच्चै?
यो सारा सम्पत्ति हाम्रो हातमा आएपछि त त्यो 5 लाख त मेरो लागि केही पनि होइन।
तर तैँले वचन त फेर्दिनस् नि।
मैले तिमीलाई दिएको वचन कहिले अहिलेसम्म तोडेको छु?
छैन।
त्यसैले तिमी मलाई अन्तिम पटक विश्वास गर।
ल अहिले म राखेँ है।
अब धेरै भयो। त्यो अस्मितेले गर्दाखेरि मेरो जिन्दगी र भविष्य सकिने नै भयो। त्यो रौन्जेल मेरो बाटो कहिले पनि सफा हुँदैन।
के भन्दैछ सन्ध्या त? अब रिसको भरमा यसरी गलत निर्णय लिएर हुन्छ त?
मैले सबै कुराहरू सोचिसकेँ। त्यसलाई अब हाम्रो बाटोबाट सधैँका लागि हटाउनु पर्छ।
तर कसरी?
त्यो अहिले जङ्गलमा घाँस काट्न जाँदैछ। मौका यही हो, त्यसलाई अब भिडमा लगेर टकाल दिनुपर्छ।
यो त ठुलो कुरा भयो सन्ध्या। हामीले त्यस्तो गरेपछि जिन्दगीभर पछुताउनु पर्छ।
मैना, अब हामीले कमजोरी देखाउनेतिर होइन, हामीले जे योजना बनाएका छौँ त्यो कसरी पुरा गर्ने भन्नेतिर लाग्नुपर्छ।
मन डराइरहेको छ सन्ध्या, तर तेरो भाउजूले एकचोटि मलाई पिटिसकेपछि त्योभन्दा पछि त नराम्रो गरेको छैन नि।
भावनाले त काम बिगार्छ मैना, त्यसलाई हाम्रो बाटोबाट हटाउन पाए त सधैँको लागि समस्याको समाधान भइहाल्छ नि।
सन्ध्या, अझै पनि फर्किने समय छ, यो ठिक काम होइन, फर्क्यौँ हामी।
अब पछाडि फर्किने समय छैन। आज कसरी हुन्छ यो काम तमाम बनाउनुपर्छ। यो चुप लाएर।
नानी,
तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
तपाईँले हामीलाई धेरै दुःख दिनुभएको छ। अब म यो सबै कुराको अन्त्य गर्छु।
साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।